सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको 15औं अंकमा तपाईंलाई स्वागत छ। आज सोमबारको सुन्ने लघुकथामा हामी ज्ञानीराजा मानन्धरको पिरो चाउचाउ कथा लिएर आइपुगेका छौं। आजको सुन्ने लघुकथाको पहिलो चरणमा यो कथा हामी मधुस लघुकथा संग्रहबाट वाचन गर्छौं। मधुस लघुकथा संग्रहभित्र संग्रहित ज्ञानीराजा मानन्धरको पिरो चाउचाउ अब वाचन हुन्छ। शनिबारको दिन केसरीकी बुहारी सरूले 5 जनालाई 2 पुरिया चाउचाउ बनाइन् दिउँसोको खाजा। चाउचाउ के भनौँ, पानीको मात्रा बढी थियो। झोल बाजे झोल। केसरी छोरो, बुहारी र 2 नातिहरू सुकुलमा लहरै बसेर खाइरहेका थिए। केसरीले झोल र 2-3 चम्चा चाउचाउ मात्र मुखमा के हालेकी थिए, चिच्याउन थाली। कति खुर्सानी राखेकी बुहारी, कस्तो पिरो, मैले त खानै सकिनँ। बुहारी सरू भन्छन्, खै हामीलाई त त्यति पिरो लागेन, आमाको मुखै पिरो भएकोले होला सायद। केसरीले आफ्ना छोरा र नातिहरूतिर हेरिन्। उनीहरू खुरुखुरु खाइरहेका थिए। सानो नातिको त कचौरा खाली नै भइसकेको देखिन्। केसरीले नातिलाई भनिन्, बाबु हजुरआमाले त खानै सकिन, तिमीले त पुरै सिद्धाइसकेछौ, अरू पनि खाने हो कि? मात्र के भनेकी थिइन्, भोकाएको नातिले कचौरा खोसेर पकापक खाइदियो। उसको अनुहार रातो पिरो भयो। बेसरी चिच्चायो, बेसरी रोयो, करायो, आमा छाती पोल्यो मेरो, कति पिरो चाउचाउ बनाउनु भएको भनी खोक्न थाल्यो, ऊ रुन थाल्यो। जति जति पिरोले छोयो त्यति त्यति दन्केर रोएको देखेर सरू आफ्नो ठाउँबाट उठेर बच्चालाई काखी च्यापी 2-4 थप्पड गालामा पड्काइन्, पानी खुवाइन्, चिनी मुखमा कोचिदिइन्, तर रोई कराई गरिरहेको बच्चालाई शान्त पार्न सकेकै होइन। बुहारी च्याठिएर बच्चालाई गाली गर्न थालिन्, अगति मोरा हो, तिमीहरूलाई त्यही खोर्सानी बढी राखेकै चाउचाउ खानुपर्ने। यो लघुकथा ज्ञानीराजा मानन्धरको थियो, पिरो चाउचाउ शीर्षकको। मैले यसलाई मधुस लघुकथा संग्रहबाट वाचन गरेको थिएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा अब मैले मोलुङ लघुकथा संग्रहभित्र संग्रहित एउटा कथा वाचन गरेर सुनाउँछु। मोलुङ लघुकथा संग्रहभित्र संग्रहित अहिले मैले सुनाउने कथा मित्र पाठक राजुको छ। स्याङ्जा पेलाकोट 7 उहाँको जन्मस्थान हो। उहाँका प्रकाशित कृतिहरू बलाद्मी श्रीमती लघुकथा संग्रह, गजल आकाश गजल संग्रह लगायतका पुस्तकहरू प्रकाशित छन्। मित्र पाठक राजुको कथा कुपुत्र अब वाचन हुन्छ। हिजो मात्रै आमाको अन्तिम संस्कार गरेको उसले फेसबुकमा एकछिन नजर लगाइसकेपछि सन्तुष्टिको लामो सास तान्दै भन्यो, तिम्रो छोरो भएर जन्मिन पाउनु मेरो लागि गर्वको कुरा भयो आमा। मैले सपनामा पनि सोचेको थिइनँ तिमीलाई सदाको लागि विदा गरेपछि यति धेरै सहानुभूति र सान्त्वना पाउँछु भनेर। तिमीले प्रत्यक्ष देख्न नपाए पनि स्वर्गबाट त हेरेकी औली नि। हेर त, लाइक मात्रै 2000 नागेछ, कमेन्ट पनि 500 भन्दा बढी छ। यस्तैमा अर्को साँझ फुर्सदमा कमेन्ट पढ्न थाल्यो उसले, तर उसलाई रिङ्गटा लाग्न पो थाल्यो त। चिटचिट पसिना आउन थाल्यो उसको अनुहारबाट पनि। एक दिन अगाडि उसले गरेको घमण्ड चकनाचुर भए चाहिँ लाग्यो उसलाई। केही कमेन्टहरू यस्ता थिए, यस्तो कुपुत्र जन्मिनुभन्दा त बरु नजन्मिएकै बेस, जन्मिनु मात्रै पर्छ, यो ढोँगी समाजमा जे पनि देख्न पाइन्छ।
छोराका नाममा कलङ्कहरू खोज्न कतै टाढा जानु पर्दैन, ल चिन्नुहोस् असली समाजसेवी आदि इत्यादि। क्रियापुत्रीको कुनाबाटै फेसबुकको लाइक र कमेन्टको भरमा आफूलाई ठूलो मान्छे प्रमाणित गर्ने कोसिस गरेको उसले वास्तविकता भने बिर्सेको थियो। आधुनिकताको मुकुण्डो ओढेर व्यस्तताका न्युमा 5 वर्ष पहिला आफूले रुवाई रुवाई जबरजस्ती आमालाई आश्रममा छोडेको र आमाको मरणपछि मात्रै लास उठाएको देखेका आफन्त र छिमेकीका कमेन्ट थिए ती। कुपुत्र शीर्षकको यो लघुकथा मैले मोलुङ लघुकथा सङ्ग्रहबाट वाचन गरेको थिएँ। यो लघुकथालाई मित्र पाठक राजुले लेख्नुभएको थियो। हवस् त, आजको शून्य लघुकथामा यी दुई लघुकथाहरूको वाचनसँगै अब प्राविधिक साथी र म अच्युत घिमिरे आजको कार्यक्रमबाट बिदा हुन्छौँ। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।